हेलो एभ्रिवान, सेवा एन्ड नमस्ते, गुड मर्निङ। सबैजना सन्चै हुनुहुन्छ होला। सो म नि एकदमै फिट एन्ड फाइन छु। आइ हजुरहरू पनि आरामै हुनुहुन्छ भन्ने आशा छ। अनि आज चाहिँ मैले एक बिहानै भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। अनि सो आज चाहिँ म हजुरहरूलाई मेरो गाउँको भिडियो बनाएर देखाउने छु साथीहरू। म गाउँ चाहिँ अस्ति नै आएको, 3-4 दिन भइसक्यो, तर एकदम बिजी भएको कारणले भिडियो ल्याउन सकेको थिइनँ साथीहरू। आज चाहिँ म एक बिहानै भिडियो स्टार्ट गरेर म हजुरहरूलाई देखाउने छु। Let's see कहीँ कस्तो हुन्छ, हेर्दै जानु होला है त साथीहरू। यता चाहिँ अनि पुरै लुगा सुकाएको पनि मैले एक हप्ता हुन लाग्यो होला, अझै सुकेको छैन साथीहरू। यस्तै छ गाउँको हालखबर, एकदम चिसो रहेछ। मलाई चाहिँ एकदम चिसो लाग्यो साथीहरू। रहेछ उखु, हाम्रो बहिनीले रोप्नु भएको उखुहरू। अनि यहाँ चाहिँ यत्रो सुँगुर रहेछ साथीहरू, हाम्रो काकीहरूको सुँगुर चाहिँ यत्रो छ। अब यसको मृत्यु हुन लागेको छ साथीहरू, मृत्यु। एकदम चिसो छ साथीहरू। पारीतिर चाहिँ यो चाहिँ बाँसपानी है साथीहरू, बाँसपानी स्कुल। पारीतिर चाहिँ पुरै घाम लागिरहेछ, यतातिर त कहिले 10-12 बजी मात्र घाम झुल्किन्छ। यतातिर चाहिँ एकदम यो चाहिँ सेपिलो ठाउँ हाम्रो घर चाहिँ। हाम्रो घरभित्र चाहिँ यस्तो छ साथीहरू। घर छोडेर हिँडेपछि बिजोग सबै सामानहरू चाहिँ लथालिङ्गै। यहाँ तेल राख्ने बट्टा समेत नभएर, बोतल समेत नभएर चाहिँ हामीले यहाँ बियरको बोतलमा राखिरहेको छौँ। अनि यो चाहिँ मैले पहिले यहाँ गाउँमा बस्दाखेरि बनाएको खल्पीको अचार अझै राम्रो रहेछ, 2 वर्ष भइसक्यो साथीहरू। अनि यस्तो छ, यहाँ राखेको छु। आधी चाहिँ मैले गाउँघरमा यस्तै हो साथीहरू। अनि यहाँ खाना पकाउँछौँ। यस्तै छ हाम्रो घरको अवस्था। आछु छु छु छु। म चाहिँ यता छु। म चाहिँ यहाँ बिहानै जाँड पकाउन लागेको साथीहरू। हिजो नि यहाँ 2 बिहान पकायौँ, आज फेरि बिहानदेखि सुरु हुँदै जाडोमा बिहान बिहानै यसरी जाँड पकाउँदैछौँ। मकै एन्ड कोदोको जाँड चाहिँ पकाउँदैछौँ साथीहरू। है चाहिँ यस्तो तातो तातो करेला खानु पाइन्छ है, एकदम स्पेसल ताजा ताजा अर्ग्यानिक तातो तातो बाफाउँदै इस्कुस खानुपर्ने हुन्छ। जाँड नि यहाँ उम्लिसक्यो, यस्तो भइसक्यो है जाँड पनि साथीहरू। म चाहिँ यहाँ खाना बसाउँदैछु। मेरो काम भनेको अब यही हो, खाना पकाउने, सरसफाइ गर्ने, यताउता गर्ने घरको काम। त्यही भएर म चाहिँ यहाँ खाना बसाएँ। अब म तरकारी खोज्न जान्छु है त साथीहरू। बाहिरतिर तरकारी पाउँछ पाउँदैन, तरकारीको दुःख छ दुःख। एक छाक रहेछ, एक छाक दुईजनालाई, तर कस्तो किरिङ किरिङ। ए बन्दाम रहेछ त यहाँ त। काकीहरूले रोपिदिएर खानु पाइयो होइन, नत्र त यस्तो राम्रो राम्रो साग छ है, लेकको साग। टनेलोभित्रको टमाटर चाहिँ यस्तो रहेछ, हालत खराब, हालत खराब छ। टमाटर पनि जिरो रहेछ। हामी हुँदैको खोर्सानी रहेछ नि यो चाहिँ मम्मी, फलिरहेछ है। कम्ता फला थिएन पहिला हामी बस्दा खोर्सानी। को खाने सागै साग छ है साथीहरू, सागै साग। एक घामै लागेको छैन, भर्खर घाम लाग्दैछ, गाह्रो छ हौ गाह्रो। यता चाहिँ यहाँ काकाले तोरीमा पानी हाल्नु भएको रहेछ। सब्जीको त लथालिङ्गै रहेछ त साथीहरू। साग खाँदा खाँदा वाक्कै लागिसक्यो, वाक्कै टिक्कै।
प्याक्कै। साग मुला फल्दैछ। काकीले यहाँ चटपटे खानलाई राख्नु भएको अरे, खोइ चटपटे खाने मौका परेको छैन। फल्दैछ मोटर कोसा पनि। यहाँ यति धेरै फला छ साथीहरू, को खाइसक्ने है। फेरि यस्तो मिठो छ कि यहाँको इस्कुस। यत्रो यत्रो करेला फलिरहेछ है, खाने जति आउनुहोस् हाम्रो घरमा। अब चाहिँ साथीहरू म आज तरकारी चाहिँ के पकाउँदैछु भन्दा स्पेसल तरकारी रहेको छ। तरकारी चाहिँ के भन्दाखेरि यहाँ किनामा देख्न सक्नुहुन्छ है, किनामा यति छ, त्यही माथि गुन्द्रुक यति छ। गुन्द्रुकको हालत यस्तो छ, आलो गुन्द्रुक त्यही नि काकीहरूलाई मागेर लिएको। अरू तरकारीहरू त छ, अब यो जाडो सिजनमा गुन्द्रुक र तरकारी चाहिँ मलाई मनपर्छ, हामी सबैलाई नै मनपर्छ। अनि अब यहाँ चाहिँ म तरकारी बनाउँछु, पकाएर खानुपर्ने हुन्छ साथीहरू। एकदम टेस्टी आगोमा पकाएको अर्ग्यानिक, ग्यासमा पकाएको खाँदा खाँदा अब आगोमा पकाएर हामी खानालाई केही महिनाको लागि आएको छौँ। अब दुईजना मात्रै छौँ, मम्मी र म मात्रै, अनि किन धेर पकाउने तरकारी भनेर गुन्द्रुक नि थोरै छ, अनि किनामा पकाएर चाहिँ खान्छौँ। यस्तो हालत छ गाउँघरमा, यस्तै हो साथीहरू। एक दिन लुगा लायो यस्तो हुन्छ, धुलो धुवा त्यही त हो, गाह्रो छ। यतिको त हुनै पर्यो गाउँघरमा बसिसकेपछि, होइन र साथीहरू? नुन उगाउने चम्चा पनि छैन हौ, कहाँ कहाँ पुग्छ पुग्छ। चामल भिजाएको चौलानी लगायो भने चाहिँ अलिक बाक्लो रस हुन्छ नि त, त्यही भएर मैले यो चामलको चाहिँ राखेको। मैले यसरी राखेको छु, यो रस चाहिँ अलिक लगायो भने बाक्लो नि हुन्छ। भिडियो बनाउने सुरुमा झन्डै तरकारी डढेछ गाइज। तपाईँहरूलाई चाहिँ कतिको मनपर्छ यो जाडो सिजनमा गुन्द्रुक र किनामा? हामीलाई चाहिँ एकदम मनपर्छ है साथीहरू, फेभरेट। तरकारी रेडी भयो है साथीहरू। यो चाहिँ एकदम छिटो मिठो काम गर्नेलाई चाहिँ गाउँघरमा चाहिँ एकदम सजिलो क्या। तरकारीहरू पकाउनुलाई त टाइम लाग्छ नि त, मसला ससला सबै मिलाउनुपर्छ। यो बा उमालो एकछिन बुलुक्क उम्लो पाकिगयो साथीहरू। गुन्द्रुक र किनामा चाहिँ यस्तो हुन्छ है। हामी चाहिँ अब खाना खान लागेको नि, खान्छी नानी कम्मरमा घाममा बसेर भात खाने हो टरक्क किनामा र यत्रो भात छ किनामा भात, हिजोको तरकारी यो काउली इस्कुसको जराको तरकारी यहाँ मुही छ। यहाँ मम्मीले चाहिँ पुरा भात खाँदै हुनुहुन्छ। कस्तो भएछ त मम्मी भन्नु त तरकारी?
मिठो भएछ।
झन्डै अचार लाएर खानु।
साह्रै पऱ्यो
तातो तातो खाएन भने अहिले फेरि सेलिन्छ।
हिजो खोक्यो खोक्यो कि फेरि खाएको खाएकै।
खाना चाहिँ धेर होला जस्तो। ल साथीहरू, हामी चाहिँ खानासाना खाइसकेर पनि अब चाहिँ अहिलेको जाँड पकाएको थिएँ नि त मैले, अनि त्यो चाहिँ अब मल्नु पर्ने हुन्छ साथीहरू। म चाहिँ घरमा एक्लै छु, मम्मी नि बाहिर जानुभएको छ तलतिर काम परेर। हालत चाहिँ यस्तो भएछ साथीहरू। अब चाहिँ यो फिन्जाएर मल्नु पर्ने हुन्छ। जाँड चाहिँ तातो तातो मल्नु पर्ने हुन्छ, नत्र चाहिँ सेलिहाल्छ नि त। जब यहाँ भिडियो गरिदिने मान्छे नि छैन, बिजोग पो छ हौ साथीहरू। कहाँ सजिलो रहेछ र हौ भिडियो बनाउन नि। गाउँमा आएपछि झन् साह्रो यति बिजी हुँदो रहेछ कि गाउँमा गएर त भिडियो बनाउँछु हाल्छु भनेको खै अहिलेसम्म भिडियो बनाउने मौकै मिलेको छैन साथीहरू।
त्यही पनि आज चाहिँ म यसो भिडियो हल्का बनाउँछु भनेर चाहिँ गरेको। खै त यस्तो हालत भइरहेछ। यो मकै र कोदो मिसायो भने चाहिँ छिट्टो छिप्छ नि त, त्यही भएर जाँड पकाएको पकाएकै छौँ। किन पकाएको भनेर त भन्नै पर्दैन। त्यही माथि हामी त प्योर राई पर्यो साथीहरू। यता ड्रमै यतातिर नि जाँडै जाँड छ। यो चाहिँ जाँड पोहोर मम्मी आउँदा 2 वर्ष भयो अरे यो जाँड चाहिँ। अनि 3 वर्षको जाँड समेत छ हाम्रो घरमा चाहिँ मासतिर। अब राईको घरमा यस्तै त हो, पाहुना पाछा आउँछन्, छानेर दिनै पर्यो साथीहरू। ल अब चाहिँ सबै ढुट्टाउनु पर्ने हुन्छ। यो चाहिँ 4 पातीको जाँड, जाँडको लागि यो चाहिँ मेन औषधि हो जाँडको लागि है त। अनि यो चाहिँ हाम्रै आफ्नै फेरि घरमा बनाउनुहुन्छ हाम्रो मम्मीले। यो चाहिँ मर्चा एकदम गुलियो हुन्छ। यसरी चाहिँ मल्नुपर्ने हुन्छ चिसो हावा। यो चाहिँ मेन जाँडको औषधि है साथीहरू। कतिपयलाई त थाहा होला, जाँड पकाउनेहरूलाई त कतिलाई थाहा नहुन सक्छ। यो चाहिँ मेन औषधि, यो लगाएपछि चाहिँ जाँड एकदमै कस्तो हुन्छ भन्दाखेरि मात्ने हुन्छ साथीहरू, मात्ने। धेर जाँड पकाएरै राईहरू उँभो नलागेको होला सायद। अनि अब 16 पातीको जाँड पकाएपछि 16 पातीले खाने खानाको लागि राखेको भए यो कोदो मकै कति महिना पुग्थ्यो। यो चाहिँ राई लिम्बू चाहिँ जाँड खाएर उँभो नलागेको जस्तो लाग्छ मलाई है त गाइजहरू। आएकोदेखि पल्लो घर समेत गएको छैन। केटाकेटीलाई लिएर म जाँदैछु पल्लो घर, तर चाबी लाउनु भएको छ क्या मम्मीले। अरे यो चाहिँ उहिले पुस्ता कति पुस्ता भइसकेको घर है। यो चाहिँ हाम्रो बाजेको घर यस्तो छ। यसलाई स्याहार सुसार नपुगेर चाहिँ हल्का बर्खामा चुहिन्छ, तर एकदम बलियो छ यो घर चाहिँ। हामी यहाँ सधैँ चाहिँ हामी यहाँ खाना खान्थ्यौँ, अहिले त नबसेपछि त यस्तो भएछ। खै त यहाँ लाइन साइन नि जोडा छैन। यहाँ आगो फुकेर यहाँ मम्मीले मर्चा बनाउनुहुन्थ्यो, यस्तो थियो। यहाँ भाँडाकुँडाहरू राख्ने माथिको हालत यस्तो छ। होटेरिका होटेरिका, मलाई त डर पो लाग्यो त। उहिले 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 कति पुस्तो पुस्तो भएको। ए यता नि यस्तो रहेछ हाम्रो बाजेको घरमा चाहिँ। यस्तो रहेछ, बिजोग पारेछ, यस्तो भएछ हौ। गाह्रो छ गाह्रो छ गाह्रो यस्तो भएछ है घर छोडेपछि। यो हाम्रो भाँडाकुँडा धुने ठाउँमा पानी यता त झन् यस्तो डेन्जर छ क्या, सम्हाल्नै गाह्रो छ घरलाई। अब कसले सम्भालिदिने? यो वर्षसम्म त काका काकी हुनुहुन्थ्यो, उहाँहरूले रेखदेख यसो आगो सागो फुकिदिनुहुन्थ्यो। दुईजना मेरो बडीगार्डहरू। मैले लिएको माटो अझै रहेछ साथीहरू, 2 वर्ष पछाडि आउँदा पनि अझै छ। यो चाहिँ रातो माटो रे, के खालको रातो माटो, केही नकामको। यो घर लिप्ने। यहाँ चाहिँ ओखली छ हाम्रो, कोदो फल्नुहुन्छ यहाँ चाहिँ। आँगनमा पुरै मम्मीले बेसार रोपेर यस्तो भएछ बेसारको हालत। यस्तो झार पलाएर गाउँघर बितिसक्यो सहर बजारले गर्दा साथीहरू। यो चाहिँ आल्चाको बोटो साथीहरू, यस्तो वैशाख जेठतिर दामी फुल्छ साथीहरू। आल्चाको बोटै बोट छ। यस्तो।
राम्रो देखिन्छ कि हामी हुँदाखेरिको कुखुराको अझै डरै रहेछ। म यहाँ लुगा बल्ल बल्ल एक हप्तापछि सुकेको छ नि त, अनि यहाँ पटाउन आँटेको। यहाँ लसुनको चाहिँ यति बिजोग रहेछ, लसुन यहाँ पाकेर यहीँ पलाउन आँटेछ। चाहिँ मौरी राख्नु अरे काकाले, मौरी कतिको छ त। ए कति धेरै सुन्तला फल्थ्यो, सबै यो केटाकेटीहरूले चोरेर खायो अरे होइन। सुन्तला तिमीहरूले खायौ अस्ति? अँ खायो भन्दै थियो। अब यहाँ सफा गर्नु भने आमा मेरो कोठाको हालत त यस्तो बिजोग छ है। यहाँ लुगा धुँदै थिएँ साथीहरू, खानु नि नपाउने छ हौ गाउँघरमा त यस्तो बिजी कि। चाउचाउ पकाउँदैछु खाजा, एकदम चिसो छ हौ साथीहरू। कडेन चाउचाउ पकाएको, पिरो खाइदिउँ भनेर पकाएको, खै त आगो फुक्नु 10 घन्टा लाग्यो मलाई। लुगा यत्रो पानी सानो आउँछ, लुगा धुँदैछु साथीहरू। लुगा पखाल्नु आएको, उता चाउचाउ पाक्दैछ। ल साथीहरू, म चाहिँ हिँडेको पल्लो घर अब मकै पिस्नलाई। काकाहरूकोमा काकीहरूकोमा के गर्दै हुनुहुन्छ? म चाहिँ खाजासाजा खाएर अनि अब एकछिन टाइम छ नि त, अनि मकै पिस्नु पऱ्यो भनेर हिँडेको साथीहरू। लुगासुगा धोएँ अनि सुकाइराखेर हिँडेको, खाजाहरू खाएर। 4 बजेको छैन, त्यही भएर म चाहिँ मकै पिस्नु हिँडेको। मकै चाहिँ यहीँ काकीहरूकोमै छ, अस्ति छोडाएको नि त मिसिनले, अनि बहिनी र मैले अस्ति चाहिँ पिस्यौँ। आज चाहिँ म एक्लै पिस्छु, थोरै भए पनि। बहिनी नि बिजी हुनुहुन्छ अरे यहाँ। दामी यहाँ चाहिँ दराज बन्दै रहेछ। बहिनीहरू कता जानुभयो? हो बहिनी, के गर्दै हो? बहिनी हराउनु भयो। म चाहिँ चार्ज गर्नु पनि आएको, मकै पिस्नु नि अलिकति भनेर आएको। हो बहिनी, अनि मेरो भ्लग आज म गाउँको भ्लग बनाउँदैछु, अनि तपाईँ पहिलोचोटि इन्ट्री हुँदै हुनुहुन्छ, केही भन्न चाहनुहुन्छ?
बिहान त भिडियो गर्दै देखिरहेको थिएँ।
भन्नु न, भन्नु न, भन्नु हौ भन्नु, यसरी नलजाउनु न।
म के भन्छ?
आउने हो थाहा छैन। यस्तो हरियाली हुँदा एकदम राम्रो देखिन्छ। ऊ पारीको हाम्रो बाक्सिला बजार, बाक्सिला बजार है साथीहरू। बाक्सिला बजार नगएको नि 2-3 वर्ष भइसक्यो। बाक्सिला बहिनी
को जान्छ?
हँ? ए यता चाहिँ हाम्रो घर परको चाहिँ, यता चाहिँ काकीहरूकोमा चाहिँ मकै पिस्नु आएको। मकै हाम्रो मकै एक डालो थियो, ए एक थुन्से थियो, अझै यत्रो छ त। आमामामा। चाहिँ आज म पिसेरै जान्छु साथीहरू। यहाँ चाहिँ 6 पाती अट्ने अरे, तर 5 पाती होला। यो जाँतो उहिलेको जाँतो काकीहरूकोमा छ, त्यही भएर पिस्ने हो। मिल पनि छ, तर मिलमा किन पिस्ने भनेर नि मसिनो बनाइदिन्छ क्या जाँड पकाउने, त्यही भएर जाँतोमा पिसेको चाहिँ अलिक चेख्ला निक्लिन्छ। त्यही भएर हामी बहिनीले हिजो योबाट 2 डालो पिसेको, आज चाहिँ म एक्लै परेँ, बहिनीको नि काम छ अरे। म चाहिँ यहाँ पावर दिँदैछु, पावर।
गाउँघरको काम यस्तो छ, मकै पिस्नुपर्छ उही जाँतोमा।
कतिले त थाहा नै हो छैन होला, यो चाहिँ जाँतो है हाम्रो। पहिला चाहिँ बाजे पुर्खाहरूले होइन यसरी जाँतो ढिकीमा चाहिँ पिसेर खान्थे, तर आजभोलि मिल भएकोले,
मिल भएको कारणले चाहिँ छैन होइन यस्तो
सबैजना अल्छे भएर मैले चाहिँ यहाँ जाँगर देखाउँदैछु।
हजुर।
जाँगर बिनाको आगर गरेर मात्रै नहुने रहेछ साथीहरू। त्यही भएर मैले आज चाहिँ फुल पावर लाएर छपाती मकै पिनिसकेँ।
मकै पिने मान्छे गलेर प्यातेर भयो, यता भिडियो गर्नु भनिरहन्छ।
मकै सबै दाना खसेर च्याख्ला अब यसको च्याख्लाको चाहिँ जाँड पकाउने अनि फेरि यसको नि भातको लागि पनि हुन्छ होइन, पिठो निकालेर पिठे भात र थेप्ला भात हुन्छ।
चिया यो चाहिँ यो चाहिँ जार पकाउने होइन, यो चाहिँ सबै नै हुन्छ। यो थेप्ला र सिस्नो।
म त ढले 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 यो चाहिँ भुसे भुसे सुँगुर चारोलाई है नफिन ननि।
ल लास्टमा यो चाहिँ लास्टकोमा थोरै घाम पऱ्यो, के भुसी भुसी परिरहेछ। यी
ए यो चाहिँ सुँगुरले खान्छ फेरि चारो साथीहरू, तपाईँहरूलाई के थाहा हो गाउँघरको व्यथा।
कसरी पिस्ने हुन्थ्यो अरे पहिला पहिला आमैहरूले?
त्यसरी वात्त यसरी उचालो आए अनि यसो गर अनि
यसरी घुमायो, यसरी घुमायो।
यसरी यसरी घुमाएपछि सकियो।
जाँगर अलि भाउजू हाम्रो यता हुनुहुन्छ, त्यही भएर एकदम
जाँगर त म त चलाएपछि त कम त जागर चलाउँछु त फेरि
चलेपछि चलेको चलेको है, नचलेपछि
अड्केको अड्केको बिचमा गएर रोकिनु पनि सक्छ इन्जिन।
पाँच पाथी मकै पिसिसकेर चाहिँ अब यहाँ उठाउने तरिका ए के अरे उठाउनु हुँदैछ हाम्रो भाबीले। भाबीजीले
उठाउने तरिका कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्नुहोस् ल। हामी चाहिँ यसरी उठाउँछौँ, हजुरहरू कसरी उठाउनुहुन्छ कमेन्टमा गएर ट्याक्क लेखिहाल्नु होला, त्यसको प्रतिक्रिया म दिने नै छु है त। ल कान्छी आयो।
मैले कान्छी कहाँ गयो भन्दैछ।
आमामा यति धेरै आज मैले पिसेँ,
एक डालो हुन्छ यहाँ, हुँदैन होला अलिकति।
पर पनि छ अरे अनि दुई भान हुन्छ होला अब त यति चेख्ला मिसाउँदा।
हो
अब खतम, बाई बाई गाइज।
ल
भेपक डालोमा पनि अट्ला जस्तो छैन। यति भन्दै आजको मेरो दिनचर्याहरू म यहीँ गर्न चाहन्छु साथीहरू, किनभने अब म घर जानुपर्ने हुन्छ, रात पनि परिसक्यो, त्यही भएर खानासाना गर्दा लेट हुन्छ है त साथीहरू।
बन्द गरिदिउँ।
बन्द गरिदिनु। Bye bye guys, next time फेरि म लिएर आउनेछु अर्को भ्लग, यस्तै भ्लग, नयाँ नयाँ भ्लग, मकै पिनेको, धान कुटेको
Bye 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 bye. धान त कुटेको कुटेको मिनमा लगाएर चाहिँ कुटेर धान त होइन।
हेर्न चाहनुहुन्छ भने मेरो च्यानल सनिता राई अफिसियलमा गएर टक्क एक like, comment, share and subscribe गर्नुहोला, गर्न नभुल्नुहोला भन्दै म अहिले चाहिँ आजको भिडियो यहीँ इन्ड गर्छु साथीहरू। Bye bye guys, bye.